Presents Nepgasm Comedy. Clear छ।
Experience the world-class education in the world's most livable country, Australia. Start a new life with us. Visit Grace International.
हो, ए नो क्ल्याप्स, नो क्ल्याप्स। म नेता होइन, चाहिँदैन प्लिज है। ए सबै काठमाडौँ एसएलसी सकेपछि नै होला नि होइन, सबैजना होइन? कहिले भर्खर होइन, तिमीलाई त्यस्तै देखिरहेको छ हेर्दा, भर्खर आएको हो। म यस्तै थिएँ एसएलसी पछि काठमाडौँ आउँदाखेरि। एसएलसी सकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि मेरो कल्पनाको काठमाडौँ ठ्याक्कै त्यो महाभारतमा हुन्छ नि स्वर्ग, बादल उडिरहेछ, अप्सराहरू हिँडिरहेछन्, पुष्पक विमान उडिरहेछन्, त्यही थियो। आएँ 9 विषयमा 4 घन्टा जाम छ। मैले सोचेँ साँच्चै स्वर्ग नै हो, त्यही भएर त मान्छे पर्खिरहेछन्। आएर थानकोटबाट हेर्छु, मैले हेरेको स्वर्गको ठ्याक्कै उल्टो, स्वर्ग बादलमाथि, काठमाडौँ धुलो मुनि, तरिका हो यार। आएर हेर्छु मान्छेहरू सबै व्यस्त, ऊ दिदी जस्तो सब बसमा बसेर तरकारी केलाइरहेछन्, कति व्यस्त हुन् यस्ता बुङ्गाहरू, सबको हातमा मोबाइल छ, सबको व्यस्त, तर सब सिङ्गल छन् फेरि। अनि फुर्सदै हराएको सर, काठमाडौँमा बेरोजगारको पनि फुर्सद नहुने रहेछ। हो हो, काठमाडौँमा केटा हो सबैभन्दा व्यस्त भनेको तिमीहरू जस्तै बेरोजगार हो। नेतालाई गाली कसले गर्ने? बेरोजगारले। अरूको काममा औँला कसले उठाउने? फेसबुक युट्युबतिर कमेन्ट कसले? ए होइन होइन, देउता हुन् क्यारे। फेसबुक युट्युबतिर कमेन्ट हान्ने नि यिनीहरूले नै हो। अनि अरूको काममा होइन, लुगामा खोट कसले देखाउने? कसको लुगाबाट कहाँबाट के देखिरहेछ यिनीहरूलाई नै हो पत्ता लगाउने। यिनीहरू नआउने भए चिया पसल भट्टीवाला सब बेरोजगार हुन्। काठमाडौँमा डुल्ने भनेको कुकुर मात्रै हो, नहाँसन, जहाँको पनि कुकुर त्यस्तै हो। तर काठमाडौँको कुकुर फरक हुँदो रहेछ अलि। अस्ति एउटा चोकमा कुकुर देखेको, मग हाने कुकुर छ। यो म कन्फ्युज भएको छु कि नगरपालिका नै हानिदिएको कि यो भाइले नै आफ्नै जस्तो हेयर स्टाइल बनाउनु उसले हानिदिएको, म कन्फ्युज भएर। खैर जे होस्। त्यसपछि म कोटेश्वर आएँ, जाम हुन्छ नि त पजलेको, आइपुगेँ। त्यसपछि म कोटेश्वर आएँ। कोटेश्वर आउँछु, काठमाडौँको माग्ने, बा यस्तो माग्ने, तिमी जस्तो होइन, राम्रो माग्ने, एउटा हातमा कार्टुन छ, अर्को हातमा पेन। हाम्रो त्यो त माग्ने गएर बिचट्टै राम्री सरकाई दाइ पेन किनिदिनु न, मलाई त्यो पेन चाहिँ मतलब थिएन, अनुहारै हेरिरहेको थिएँ। दाइ प्र्याक्टिकल हो भने जेसुकै होस्, दाइ फेल हुन्छु नकिने। आफै कहाँ मैले पेन किन्दा यति राम्री केटी पास हुन्छ भने म किन नकिनु? पेन किने घरमा गएर लेख्छु, लेख्दैन। धोकेबाज, सरकारको अर्को रूप, लेख्दैन। यस्तै नलेख्ने पेन बेचेर प्र्याक्टिकल हुने भए त म 1 कक्षादेखि 10 कक्षामा लेखेर सबै पेन लिएर आउँथेँ काठमाडौँ। कपी बेच्ने पनि आइडिया थियो होला। अनि त्यो कोटेश्वरमा बसिरहेको थियो एउटा खलासी, त्यही सरोजको पार्टीको खलासीले पुरो ढ्याकढ्याक हानिरहेको थियो क्या, कलङ्की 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 भनेर। यो त कोटेश्वर हो। अनि मैले दाइ यो त कोटेश्वर हो त, कलङ्की किन भनेर आउँछ। त्यसले यो गौशाला चाबेल भन्नेभन्दा ठुलो स्पिडमा मलाई 4-5 वटा गाली दियो। नहाँस न केटा हो, मलाई एकदम दुःख लागेको छ, यो सुनाउन मन छ, के गर्ने, नेपग्याजम हो। अनि काठमाडौँ आइसकेपछि हजुरबाउलाई मलाई सुरुमा चाहिँ नाति गर बागमतीमा नआए है भनेको थिएँ, मैले हुन्छ भने, तर आएर सुरुमा ठमेल गएँ। इमान हो केटा हो, डगमगाउँछ। किनभने दायरले भनेको थिएँ राति 12 बजे फेसन टिभीमा देखिने चिज ठमेलमा त छ्याप छ्याप्ती जति पनि पाइन्छ। अब गएँ गाउँ गाउँ त्यतै पुगेँ होला नि, मास्क लाएर गएँ। जान्छु केही छैन, रोड खाली छ, मान्छे हिँडिरहेछन्, थाङ्का टी सर्ट झुन्ड्याइरहेछ। मैले चाहिँ त्यो थाङ्का टी सर्ट किन्नलाई मास्क लाउनु के जरुरी छ यार, तरिका हो यो।
त्यसपछि यो सब चिजबाट मेरो भ्रम उड्यो। अनि चाहिँ हजुरबाउले भनेको मान्नुपर्छ। त्यसपछि गएँ बागमती। नेपालका अरू सबै नदी हुन्, बागमती चाहिँ नदी नाला हो। नदी पनि छ नाला पनि छ, यहाँ कसरी नुहाउने यार? अनि भन्छ नि आजकल युवाहरू माइती घरमा बसेर आन्दोलन, काला पानी भारतले लगाऊ मुर्दाबाद, यहाँ कहाँ लान्छ भारतले, कहाँ लगेछ काला पानी? बागमतीमा बगिरहेछ, बागमतीमा पुरै काला पानी छ, लगोस् त भारतले, हेरौँ हामी पनि। अनि यो पोखरा जाँदाखेरि एउटा पुल रहेछ नि, सास रोक्यो भने मनोकामना पुरा हुने। त्यहाँ होइन सास रोक्नुपर्ने, सास रोक्नुपर्ने यहाँ हो, बागमतीको पुलमा। अनि हजुरबाउले खोलातिर पौडी सौडी खेल्न जान दिँदैन थियो, यहाँ चाहिँ किन नुहा भनेको, यहाँ फाल्टै किसिमको चलिरहेको रहेछ। अरू खोलामा एकचोटि नुहाउँदा हुने, यहाँ एकचोटि नुहाएपछि फेरि नुहाउनु पर्ने रहेछ, तरिका हो यार यो। तर त्यहाँ नुहाइसकेपछि नुहाउनलाई पानी नै छैन, लुतो आउँछ, पीडा हुन्छ, पुरै कोडायो, भगवान् प्रसन्न हुन्छन् अनि बल्ल आशीर्वाद दिन्छन्, गाह्रो छ। अनि काठमाडौँको एउटा खराब चिज, आमाले पठाइदिएको एक बट्टा गुन्द्रुकको अचार र मुलाको अचार सकिएपछि काठमाडौँले औकात देखाउँछ। अब म हिरो त होइन, मलाई पनि देखायो। त्यसपछि म जागिर खान गएँ पुतली सडक। पुतली सडकमा घरमा जति मान्छे बस्छन् त्योभन्दा धेरै बोट टाँगेको हुन्छ। त्यति बेला पनि हुन्थ्यो भाइ, तिमी भर्खर आयो होला है, त्यति बेला पनि हुन्थ्यो। गएँ जागिर खोज्न, यतापट्टि अमेरिका जाने बाटो, अरे अमेरिका जाने बाटो, यतापट्टि जापान जाने बाटो, सुरुङ मार्ग। मलाई जापान सापान मलाई त्यो इङ्ग्लिस आउँदैन थियो, मैले सोचेँ अमेरिका जान्छु, कन्सल्टेन्सी रहेछ, गफ बेचेँ, मान्छेलाई अमेरिका उडाएँ। त्यसपछि अब सकिँदै गयो युवाहरू। त्यसपछि म्यान पावर एजेन्ट बने, त्यहाँ पनि गफ बेचेँ, गाउँका सब युवा सिद्धिए। त्यसपछि सरकारी क्याम्पस छिरेँ, राजनीति बेच्ने त गफै हो। अब फेरि सरकारी क्याम्पसको राजनीति अलिक फाल्टै किसिमको हुन्छ क्या। सरकारी क्याम्पसको एउटा केटाले जस्तै फोन गरेर केटा म जेल भन्यो भने 12-13 जना केटाहरू काठमाडौँमा भएको सबै जेलमा पुगिसकेको हुन्छ। एकचोटि त्यस्तै भयो, मेरो एउटा साथी छ हाउडे सरकार, नाम थाहा हुँदैन सरकारी क्याम्पसमा, त्यसको नामै हाउडे सरकार। हाउडे सरकारले फोन गरेर डोरेस म जेल, फोन काट्यो। अब मलाई तनाव, म गएँ 12-13 जना केटा लिएर काठमाडौँका सब चौकी धाइसके, छैन हाउडे। अनि त्यसलाई फोन गरेँ कहाँ हो त, म जेल भन्थिस् त। अँ म जेल भन्दा भन्दै फोन काट्यो। खासमा म जेल लाएर हिरो भएर कलेज आउँदैछु, केटीहरू लड्लान् सम्हाल है, तरिका हो यार। हो यस्तो किसिमको गफ हुन्छ। अहिले कमेडी गरिरहेको छु, गफै बेचिरहेको छु। हो होइन केटा हो, सरकारले गफाडीलाई पक्रिरहेछ पक्रिरहेछ पक्रिरहेछ। अस्ति भूकम्प जान्छ भन्ने ज्योतिषीलाई पक्रियो, गफाडीलाई। पानी जहाज आउँछ रेल आउँछ भन्ने गफाडीलाई कहिले पक्रिने हो? ए होइन होइन, ए छोडिदिउँ राजनीतिको कुरा छोडिदिउँ। तर जे भने पनि काठमाडौँमा बिक्ने भनेको कि गफ हो कि बफै हो। अब जागिर सागिर खाइयो। अनि मेरो एउटा साथी थियो, मभन्दा 2 वर्ष अगाडि काठमाडौँ आएको थियो, भिक्टर भन्ने। त्यसले भन्यो क्लब जाउँ। बुद्ध शान्ति बाल क्लबको अध्यक्ष हुँ म पनि, गाउँमा शान्ति न मान्छे त म पनि होइन। मैले भने जाउँ क्लब गयो, बा फेसन टिभी त यहाँ रहेछ, कपडा के हो। त्यही मध्ये एउटी केटी देखेँ मैले त्यहाँनिर, पेटीकोट लाएर आएको थिएँ, यसरी पक्रिँदै। हो गाउँमा महिलाहरूले नदलाउने पेटीकोटै त, तर फुलबुट्टा भएको, फुलबुट्टा भएको पेटीकोट। अरे बाथिङ कस्ट्युम ल्याएर क्लबमा, ढाडमा बिच्छु, हो ढाडमा बिच्छु त्यो यत्रो। त्यो मास्टरले लेख्दा चक कालो पाटीबाट चकको धुलो झर्छ नि, सब उसकै अनुहारमा झरेको थियो। राम्री बिछट्टै राम्री, एउटा हातमा बियर अर्को हातमा चुरोट। मैले सोचेँ काठमाडौँ स्वर्ग हो, काठमाडौँ स्वर्ग हो, अनि यो चाहिँ अप्सरा, अनि म इन्द्र। नजिकै आइ टाँसिँदै टाँसिँदै आयो नि, अर्डर गर्नु न भने, अरे अर्डर हुकुम, अहिल्यैदेखि म आमालाई फोन गर्न लाग्थेँ, आमा बुहारी भेट्यो भनेर। तर मैले स्प्राइट अर्डर गरेँ, किनभने काठमाडौँ पुरै फोहोर हो क्या, काठमाडौँमा क्लियर भनेको स्प्राइट मात्रै हो।
स्प्राइट त अर्डर गरेँ, तर महिनाभरि कमाएको पैसा त्यही स्प्राइटले बुझाएर आएँ मैले। गाह्रो रहेछ बुद्ध शान्ति बाल क्लब, 1 रुपियाँ थियो महिनाको, गाह्रो रहेछ यहाँ। अब एक महिना मेहनत गरेर काम गरेर अप्सरालाई भेट्नु छ, मेहनत गरेर काम गरेँ, पैसा कमाएँ, फेरि भिक्टरलाई लिएर क्लब गएँ। मेरी अप्सरा अर्कै इन्द्रसँग एउटा हातमा बियर अर्को हातमा चुरोट लिएर बसिरहेको थियो। काठमाडौँले मलाई फेरि औकात देखाइदियो। Thank you guys, that's my time.